श्री वासुदेवाय नमः। श्री नारायणाय नमः। श्री नारदाय नमः। श्री नरोत्तमाय नमः। श्रीदेवी सरस्वत्यै नमः। श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ओम हरये नमः। श्रोता र सावधाना भवन्तु। अथ दृढधन्वा शान्तोनाख्यास चतुर्दशो अध्याय। श्री नारायणले भन्नुभयो, यसपछि चिन्ताले आतुर भएका ती राजाको घरमा वाल्मीकि मुनि आइपुग्नुभयो, जसले अत्यन्त अद्भुत अति राम्रो रामचन्द्रजीको चरित्र रामायण रच्नुभयो। राजा दृढधन्वाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर घबडाउँदै हत्तपत्त उठेर भक्तिपूर्वक तिनका चरण कमलमा लौरो झैँ लम्पसार परेर ढोगिदिए। विधिपूर्वक पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउँदा भएर उनका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले मलिमलि धोइदिएर त्यो चरणोदकलाई बडो हर्षपूर्वक शिरमा धारेर सुगाको वचन सम्झाउँदै राजा दृढधन्वाले मधुर बोलीले भने, हे भगवान, यतिखेर म कृतकृत्य छु, भाग्यमानी छु। आज मेरो जन्म सफल भयो। हे प्रभु, आज मेरो मनोरथ पुरा भयो। आज यो तपाईँ प्रत्यक्ष देखिनुभयो, त्यसले गर्दा मैले पढेको सुनेको सबै सफल भयो। हे जगतैलाई पवित्र पार्नेहरूलाई पनि पवित्र पार्ने प्रभु, आज म मेरो ठुलो भाग्यको के वर्णन गरौँ। श्री नारायणले भन्नुभयो। यति कुरो ती मुनिश्रेष्ठ वाल्मीकिलाई कहेर राजा दृढधन्वा चुप लागे। त्यसपछि वाल्मीकि मुनिले पनि ती राजालाई अत्यन्तै विनयी नम्रतापूर्वक देखेर अत्यन्त प्रसन्न भएका मुनिले जनतालाई हर्षित पार्दै भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे नृप श्रेष्ठ, ठिक छ ठिक छ, तिमीमा यी सब कुरा हुनु उपयुक्त छ। किन्तु हे राजन, तिमी चिन्ताले किन आतुर छौ? मनमा भएको त्यो सबै कुरो बताऊ। यस्तो लाग्छ कि तिम्रो केही भन्ने इच्छा छ, त्यसकारण हे महाबुद्धिमान त्यो कुरा भन। तब राजा दृढधन्वाले भने, तपाईँका चरण कमलका कृपाले सदा सर्वदा मलाई सुखै सुख छ। परन्तु हे विद्वान, मेरो मनमा एउटा ठुलो सन्देह छ। जङ्गली सुगाको मुखबाट निस्केको काँडो जस्तो त्यो वचनलाई तपाईँ समाधान गरिदिनुहोस्, अर्थात् मेरो मनको खुल्दुली मेटाइदिनुहोस्। कुनै समयमा म शिकार खेल्ने इच्छाले बाक्लो खना वनमा गएको थिएँ। त्यहाँ घुम्दा घुम्दै अर्थात् भड्कँदा भड्कँदै एउटा ठुलो पोखरी देखेर त्यस पोखरीमा मैले प्रशस्त पानी पिएँ। त्यसपछि थकाइ मेटाउनका इच्छाले एउटा ठुलो बरको रुखमुनि बसे। अत्यन्तै बाक्लो तथा शीतल छाया भएकोले मन र आँखा रमाउने त्यस रुखमा मनलाई नै प्रसन्न पार्ने सुगा बसेको देखेँ। जसै म एकटक लाएर त्यस चरालाई हेरिरहेको थिएँ, यतिकैमा त्यो मेरो सम्मुख भएर एउटा श्लोक पढ्दो भयो। यस पृथ्वी तलमा विद्यमान रहेको अतुल लेखालाई नसक्नुको अत्यन्तै धेरै सुख ऐश्वर्य देखेर यदि तिमी तत्त्व आत्माको चिन्तन गर्दैनौ भने तब कसरी यो संसारको पारी जाउला अर्थात् पुगौला। सुगाले भनेका यस्ता वचन सुनेर म छक्क परेँ। हे ब्राह्मण, हे मुनि, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पन्छीले के भन्यो। मेरो हृदयको यो सन्देह अज्ञानतालाई तपाईँ उखाडिदिन सक्नुहुन्छ। मेरो राज्य सुख तथा हेरिरहँ जस्ता राम्रा चारवटा छोराहरू, अति राम्री पतिव्रता पत्नी अनि हात्ती घोडा रथ सेनाहरू तथा मनज्ञ सम्पत्ति। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर मलाई सारा कुन पुण्यले प्राप्त भएका हुन्? यो सब कुरो विचार गरेर संक्षेपमा मलाई बताइबक्सोस्। तब दृढधन्वाका यस्ता कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकि ऋषि प्राणायाम गर्दै दुई घडीसम्म ध्यानमा लीन रहेर तब हत्केलामा रहेको अमलालाई चाहिँ विश्वलाई नै भूत बितेका पछि हुने र जो भइरहेको छ तिनलाई समाधिको बलले हृदयमै देखेर र निश्चय गरेर ती मुनिले राजालाई उत्तर दिनुभयो। वाल्मीकिले भन्नुभयो, हे श्रेष्ठ राजा, तपाईँको पुनर्जन्मको चरित्र सुन्नुहोस्। हे राजेन्द्र, पुनः पूर्वजन्मको चरित्र सुन्नुहोस्। हे राजेन्द्र, पूर्वजन्ममा तपाईँ द्रविड देशमा जन्मनु भएको र ताम्रपर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरिएको कोही ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाईँ धार्मिक सत्यवादी, जो मिल्छ त्यसैमा सन्तोष गर्ने, वेद पढ्नमा निपुण र विष्णु भक्तिमा लागिरहने हुनुभयो। अग्निहोत्र आदि यज्ञहरूले ती हरि भगवानलाई प्रसन्न पार्नु भएको थियो। अनि यस्तै सधैँ यस्तै प्रकारले रहने तपाईँकी गुणवती भार्या पनि थिइन्। ती भार्या ऋषि गौतमकी सुन्दरी छोरी थिइन् र गौतमी भन्ने नामले प्रसिद्ध थिइन्।
उनी प्रभुपति शङ्करलाई भवानी पार्वतीले झैँ सधैँ प्रेमले आफ्ना पतिलाई सेवा गर्दथिन्। गृहस्थ आश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो, परन्तु उनको सन्तान हुँदै भएन। कुनै दिन आफ्नी पत्नीले सेवा गरिँदै बिछौनामा बसिरहेका ती ब्राह्मणले खिन्न हुँदै घुकिएको शब्दमा भने, अय सुन्दरी, संसारमा छोरोभन्दा अर्को सुख छैन। तपस्याले दानले पैदा भएको पुण्य त अर्को लोकमा मात्र सुख दिन्छ। शुद्ध वंशमा पैदा भएको सन्तान नै यस लोकमा र परलोकमा पनि कल्याणका लागि अर्थात् कल्याणकारी हुन्छन्। त्यस्तो त्यो श्रेष्ठ उत्तम छोरो नपाएर मेरो बाँच्नु निष्फल भो। न त मैले छोरोलाई प्यारो गर्न पाएँ, न त मैले वेद पढ्नका लागि बिहानै बिउजाउन पाएँ, न त उसको विवाह नै गर्न पाएँ। यसकारण मेरो जन्म व्यर्थै नै गयो। बरु मेरो मरण चाँडै भइजाओस्। अब मलाई मेरो आयु प्रिय छैन, अर्थात् बाँचिरहने मन छैन। आफ्नो प्रिय पतिको यस्ता प्रकारको विरक्तिको वचन सुनेर पत्नी गौतमी खिन्न मन भएकी हुँदी भइन्। पतिको प्रेममा चुर्लुममा डुबेकी तथा प्रिय वचन बोल्न चतुर उनले धैर्य धारण गर्दै आफ्ना पतिलाई आश्वासन दिनका लागि अति सुन्दर वचन बोलिन्। गौतमीले भनिन्, हे प्राणेश्वर पति, यस बखत यस्ता तुच्छ कुराहरू एकदम नबोली बक्सेस। तपाईँ जस्ता भगवानका भक्त विद्वानहरू यस्ता प्रकारले मोह आसक्तिमा अल्झँदैनन्। हे विभो, हे मान्य मेरा पति, तपाईँ सधैँ सत्य धर्ममा तत्पर हुनुहुन्छ। यसैले यतिकैले नै तपाईँले स्वर्ग जितिसक्नु भएको छ। हे सुव्रत, हे सुन्दर व्रत नियममा रहने स्वामी, तपाईँ जस्ता ज्ञानीहरूको लागि पुत्रहरूद्वारा सुख पाइन्छ भन्ने यो कस्तो कुरो? अर्थात् ज्ञानी जनहरू पुत्रबाट प्राप्त हुने सुखको इच्छा गर्दैनन्। हे ब्राह्मण, उहिले चित्रकेतु नामका राजा पुत्र शोकले अत्यन्तै तडपिरहेका थिए। पछि नारद मुनिले र अङ्गिरा ऋषिले आएर सम्झाएपछि ती राजा पुत्रका शोकबाट छुटेर संसार रूप सागर समुद्र तारिएका भए, अर्थात् मुक्त हुँदा भए। त्यस्तै गरी कुनै अङ्ग नाम भएका राजा पनि बेन नामको दुष्ट पुत्रको कारणले गर्दा राति वनमा गएका थिए। त्यस्तै प्रकारले हे स्वामी, तपाईँलाई पनि सन्तान दुःख दिनेवाला हुन्छ। तथापि हे तपोधन सत्यात्मा, यदि तपाईँलाई सज्जन छोराको लालसा छ भने प्रसन्नतापूर्वक जगतका स्वामी ती समस्त इच्छा पुर्याइदिने हरि भगवानको आराधना गरिबक्स्योस्। हे ब्राह्मण, उहिले साङ्ख्याचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूमा श्रेष्ठ ती कपिलदेव नाम भएको छोरो प्राप्त गर्नुभयो, ती ब्राह्मणहरूमा श्रेष्ठ सुदेव पनि आफ्नी धर्मपत्नीको यस्ता प्रकारको वचन सुनेर अनि म अब यसै गर्छु भन्ने निश्चय गरेर तिनी पत्नीका साथ ताम्रपर्णी नदीको तटमा जाँदा भए। अनि उहाँ गएपछि त्यस पवित्र तीर्थमा नुहाएर पाँचौँ पाँचौँ दिनमा सुकेका पात र जल पानी मात्र खाएर कठोर तपस्या गर्न थाले। यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि सुदेवका 4000 वर्ष बिते। तब हे ब्राह्मण नारद, तिनको यस्तो कठोर तपस्याले तिनै लोक काप्न थाले। तब भक्तवत्सल ती भक्तहरूमा प्रेम गर्ने हरि भगवान तिनको त्यो अति कठोर उग्र तपस्या देखेर हत्तपत्त गरुडमाथि बसेर भक्तका सामु प्रकट भइबक्स्यो। श्री नारायणले भन्नुभयो, नयाँ मेघको जस्तो वर्ण भएका अर्थात् पानी पर्ने बेलाको मेघ जस्ता तथा जगतैको रक्षा गर्न समर्थ चारवटा हात भएका एवं हँसिलो मुख चेहरामा देखिने ती मुरारी हरिलाई सामु देखेर सुदेव शर्माले हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग गरे अर्थात् ढोगिदिए। इति श्री बृहन्न नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे सुदेव तपस्करणम नाम चतुर्दशोऽध्याय। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नमन दल निवेशन कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोकरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। यं ब्रह्मा वरुणेन रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवैर्वेदे साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेय कान्तिर्यमुना कुलकदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं न। ओम तत्सत् श्री कृष्णार्पणमस्तु।